सधैँ गरिरहने ड्रेसअपभन्दा कहिलेकाहीँ कुछ अलग गर्न मनपर्ने क्या। हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो छोटो अनि नयाँ भिडियोमा। आज दिउँसोभरि के के भयो, म तपाईँलाई छोटो भिडियो मार्फत देखाउँछु साथीहरू, होइन। आज चाहिँ कपडाको थोरै सुट गर्नुपर्ने थियो, गरेर हामी चाहिँ चुरा लाउन गयौँ पुरा ग्याङ मिलेर। अनि साथी साथी मिलेर चुरा लाउन जाँदा एकदमै रमाइलो भयो।
बोयफ्रेन्ड नभएको कारणले हामी
हो, मैले यस्तै लाउनु खोजेको हो क्या, देख्यौ नि अब चाहिँ। अनि मात्रै मन रमायो अब चाहिँ। अघि त एकचोटि त झन्डै हात देखेर तर्सेँ म त।
यहाँ मेरो पनि, मेरो यहाँ मेरो कति राम्रो छ।
मलाई चाहिँ नि एभ्री यस्तो सानो सानो कुराहरूको भिडियोमा क्याप्चर गरेर राख्न एकदमै धेरै मनपर्छ, होइन। कति धेरै मेमोरी पनि हुन्छ, कति धेरै पछि सम्झिँदा नि कति धेरै आनन्द आउँछ क्या साथीहरू। अनि तपाईँहरूलाई पनि सायद यस्तै नै हुन्छ होला। अनि आज हामी चाहिँ एकदमै धेरै आइसक्रिम खाने, ग्यादरिङ गर्ने गऱ्यौँ। अनि सिजना दिदीहरूकोमा चाहिँ कति धेरै पाहुनाहरू आउनुभएको थियो। पाहुनाहरूले मिठो मिठो खानेकुरा पनि ल्याउनु भएको थियो। अनि पाहुनाहरू चाहिँ दार्जिलिङको हुनुहुन्थ्यो। अनि चटपटे खाने भनेर भन्नुभयो। युनाको जति मिठो आलु निम्की र चटपटे त कहीँ पाउनै सक्दैन। अनि पाहुनाहरूलाई एकछिन बजार डुलाएर मैले चाहिँ घर ल्याएँ, होइन। अनि म चाहिँ आउँदै गर्दाखेरि सिजना दिदीले ढोकामा एकदमै राम्रो सजावट गर्नुभएको थियो। अनि त्यहाँदेखि सुबैया चाहिँ मेहेन्दी लाउने नन स्टप थियो, होइन, हाम्रो मेहेन्दी बोय हो। अनि राति चाहिँ मोमो, आलुको मोमो खाने भनेर तयारी गरेका छौँ। मोमो बनाएर खाँदै साउन 1 गते मनाएको हामीले चाहिँ।